नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज भने मार्केट 17.36 पोइन्टले बढेको छ, जुन चाहिँ 0.92% हुन आउँछ। आज करिब करिब 1% को वृद्धि हामी मान्न सक्छौँ र हिजोदेखि बढ्ने क्रम चाहिँ लगातार रूपमा बढिरहेको छ। आज चाहिँ हाम्रो मार्केट 1900 को एउटा रेजिस्टेन्स छ, त्यसलाई चाहिँ सर्लक्क ब्रेक गरेको छ। आजको वृद्धिमा 168 वटा कम्पनीहरूले कमाएका छन् भने 44 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ भने 5वटा कम्पनीहरूको मूल्य जस्ताको त्यस्तै। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने TRH, KLBS, CMF1, त्यस्तै SPIL र MBL यी कम्पनीहरूमा चाहिँ आज सबसे ज्यादा मूल्य बढेको छ। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने SBCF, SFEF, PPL र SMF2 यो एउटा म्युचुअल फन्ड हो। त्यस्तै DLBS यी कम्पनीहरूमा चाहिँ एकदमै ज्यादा करेक्सन देखिएको छ। त्यस्तै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने शिवम, KDL, Nabil, HDL र HDHPC यी कम्पनीहरूमा चाहिँ इन्भेस्टरहरूले चाहिँ एकदमै धेरै रकम आज इन्भेस्ट गरेको देख्न सक्छौँ। शिवमको केसमा चाहिँ सप्लाई आएको हामी बुझ्न सक्छौँ, किनभने लगातार रूपमा सप्लाई आइरहेको छ र आज चाहिँ मार्केट घट्न खासै सकेको छैन, आज चाहिँ बढेको छ। आज निकै राम्रो अङ्कले बढेको छ शिवम चाहिँ। त्यस्तै KDL पनि, KDL चाहिँ बल्ल सप्लाई आउन सुरु भएको छ हिजोदेखि। हिजो र आज चाहिँ एकदम धेरै सप्लाई देखिएको छ र यो धेरै किता नभएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ सप्लाई चाँडै सकिने र त्यसपछि यो एउटा पोइन्टबाट चाहिँ फेरि बढ्न सक्ने चान्स देखेको छु। तपाईँहरूसँग यदि IPO परेको छ भने यो राम्रो कम्पनी हो। त्यस्तो रिपोर्टमा अहिले त्यस्तो राम्रो नभए तापनि CGH जति हामी एक्सपेक्ट गर्न सक्छौँ र CGH कम्पेयरमा चाहिँ यसको पब्लिक सेयर पनि कम छ। त्यस्तै नबिलको कुरा गर्नुहुन्छ भने नबिलमा पनि एकदमै राम्रो ज्यादा इन्भेस्टमेन्ट मान्छेहरूको रुचाइ हामी बुझ्न सक्छौँ, HDL। त्यस्तै अब टप भोल्युमको कुरा गर्नुहुन्छ भने चाहिँ शिवम, HDHPC, AKJCL, KBL र ग्लोबल IME यी कम्पनीहरूमा चाहिँ एकदमै ज्यादा भोल्युम देखिएको छ। त्यस्तै टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने KDL, Temor, MHCL, SMJC र शिवम यी कम्पनीहरूमा चाहिँ सबसे ज्यादा ट्रान्जेक्सन देखिएको छ। KDL, Temor, MHCL र SMJC यिनीहरू चाहिँ भर्खरै IPOबाट आएको भएर चाहिँ यसमा अझै पनि 10-10 किता गर्दै कारोबार गर्ने भएर चाहिँ यसमा एकदमै धेरै ट्रान्जेक्सन देखिएको हो। तर शिवमको केसमा भने सप्लाई आएको भएर चाहिँ हामी यसमा सेलिङ, यसमा चाहिँ किनबेच धेरै भएको भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै अब आजको सब इन्डेक्सहरू कसको कस्तो योगदान थियो आजको वृद्धिमा त्यो चाहिँ आज हेर्नेछौँ। आज ब्याङ्किङ इन्डेक्स हाम्रो नेप्सेभन्दा अलिकति बढी है, झन्डै 1% वृद्धि छ आज ब्याङ्किङ इन्डेक्समा 0.99%को। त्यस्तै डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने 1.65%ले बढेको छ। फाइनेन्स आज खासै बढ्न सकेको छैन, तर औसत नेप्सेभन्दा सधैँ तल कि त माथि गरिरहने भएको भएर आज 1.23%ले बढेको छ। होटल एन्ड टुरिज्म हिजो अस्ति राम्रो खासै नगर्न सकेको, तर आज भने झन्डै 2%ले 1.92%ले बढेको छ। हाइड्रो पावरले चाहिँ आज खासै राम्रो पर्फर्म गर्न सकेको छैन। नेप्से इन्डेक्स सरह नै औसत नेप्सेभन्दा पनि एकदमै कम 0.49%को चाहिँ आज वृद्धि देखिएको छ। त्यस्तै इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने 1.41%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.61%ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.82%ले बढेको छ। माइक्रो फाइनेन्स पनि औसत नेप्सेभन्दा तल छ, 0.47को वृद्धि छ। म्युचुअल फन्ड भने 0.09%ले चाहिँ घटेको, रातो भएको चाहिँ एउटा म्युचुअल फन्ड मात्र छ आज। त्यस्तै नन लाइफ हेर्नुहुन्छ भने 1.12%को वृद्धि छ। अदर इन्डेक्स 0.48%को वृद्धि छ र ट्रेडिङ इन्डेक्स भने 0.63%को वृद्धि हामी हेर्न सक्छौँ। अब यसरी दुई दिन चाहिँ लगातार मार्केट बढ्दै जाँदा अब बढेर जाने हो कि के कस्तो छ सम्भावना, त्यसको लागि चाहिँ हामी टेक्निकल एनालिसिस गर्नुपर्ने हुन्छ। अब हामी लाग्छौँ टेक्निकल पार्टतिर। सो टेक्निकली यहाँनिर हेर्नुहुन्छ भने चाहिँ आजको जुन यो क्यान्डल छ यो चाहिँ एउटा बुलिस है, सिधा तलमाथि नगइकन आज चाहिँ एउटा चाहिँ एकहोरो एउटै डिसिजन एउटै भन्नाले जस्तो अब यहाँनिर हेर्दाखेरि अलिकति तल माथि माथिसम्म नि पुगेको तलसम्म नि पुगेको होइन, तर यो क्यान्डलले चाहिँ अब यसको जुन डेस्टिनेसन थियो त्यो माथितिरकै भएको भएर यसले चाहिँ कन्फ्युजन क्रिएट नगर्ने खालको एउटा चाहिँ यो बुलिस माराबुजीको क्यान्डल चाहिँ फर्म भएको छ। यसको विक चाहिँ अलिकति तलसम्म आएको छ तर माथि भने अल टाइम हाईसम्म इन्ड भएको छ। यसले चाहिँ ट्रेन्डलाई एकदमै पोजिटिभ हामी मान्न सक्छौँ है।
जस्तो एकदमै ठुलो वृद्धि थियो तर यहाँ चाहिँ सानो विक बनेको छ। तर यदि यसरी चाहिँ अल टाइम हाईमा चाहिँ गएर क्लोज हुन्छ भने चाहिँ अब हुन चाहिँ हाम्रो मार्केटको के हाम्रो ट्रेन्ड के छ भन्दाखेरि हाम्रो यो नेप्सेको चाहिँ मार्केटको चाहिँ ट्रेन्ड कस्तो छ भन्दाखेरि अन्तिम 5-10 मिनटमा चाहिँ सर्लक्क बढ्ने खालको छ। यदि तपाईँ यहाँ चार्टमा पनि हेर्नुहुन्छ भने चाहिँ सिधै स्ट्रेट लाइन चाहिँ फर्म भएको छ। त्यस्तै तर यहाँनिर चाहिँ यो एउटा क्यान्डल जुन अब जे हुनु थियो भइसक्यो होइन, 5 मिनटको होस् या 1 मिनटले गर्दा होस् होइन, तर जुन यो क्यान्डल फर्म भएको छ यो नै अन्तिम डिसिजन हुन्छ र हाम्रो आगामी मार्केटहरूको चाहिँ ट्रेन्ड चेन्ज गर्न सक्ने सम्भावना पनि राख्दछ यस्तो खालको क्यान्डलले चाहिँ। अब औसत जुन एभरेज भोल्युम आइरहेको थियो हिजो अस्तिभन्दा त्योभन्दा धेरै आएको छ, यो चाहिँ आफूमा पोजिटिभ कुरा हुन जान्छ। र यसरी चाहिँ अब लोएस्ट पोइन्टमा आएर होइन, र अर्को एउटा धेरै पोजिटिभ कुरा छ अब मार्केट बढेर जानेमा। एउटा कुरा भनेको चाहिँ अल टाइम लोसम्म पुगेन मार्केट है। अर्को कुरा भनेको मैले तपाईँहरूलाई पनि भनेको यदि यहीँबाट बढेर जान्छ भने चाहिँ हाम्रो मार्केट अझ पोजिटिभ हुने देखिन्छ। एक त लोवर हाई बनेको छ, लोवर लो बनेन है, त्यो एउटा आफैमा एउटा पोजिटिभ कुरा हुन जान्छ। र त्यसपछि आगामी दिनको लागि चाहिँ एउटा ट्रेन्ड लाइन यसरी ड्र गर्न हामी सक्छौँ है। यसमा चाहिँ सपोर्ट लिँदै मार्केट बढ्ने चान्सेस चाहिँ एकदमै ज्यादा हुन्छ। पहिला पनि यसरी ट्रेन्डलाई रेस्पेक्ट गर्दै मार्केट अगाडि बढेको थियो। यदि हामी योभन्दा अगाडिको क्यान्डलहरूतिर जान्छौँ भने पनि यसरी यहाँनिर पनि एउटा यो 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 जुन ट्रेन्ड लाइन थियो, जुन यो ट्रेन्ड लाइन थियो यसलाई चाहिँ रेस्पेक्ट गर्दै बढिरहेको थियो मार्केट है। यहाँ हामी हेर्न सक्छौँ यसलाई रेस्पेक्ट गर्दै बढेको थियो योभन्दा अगाडि पनि। त्यस्तै यो पालि पनि केही फरक हुन्छ भनेर हामी भन्न सक्दैनौँ है। र यो पालिको जुन यो ट्रेन्ड लाइनको यो इन्क्लाइन्ड छ एङ्गल, यो पालिको भन्दा पनि एकदमै ज्यादा इन्क्लाइन्ड भएको भएर चाहिँ यसमा अझ तेजीले बढ्ने चान्सेस पनि हाम्रो देखिन्छ है। अब लागौँ इन्डिकेटरतिर। इन्डिकेटरले चाहिँ के भन्छ, कस्तो इन्डिकेट गरिरहेको छ भनेर हेर्नु पर्दाखेरि चाहिँ एमएसिडीमा चाहिँ आज फाइनली चाहिँ यो घटिरहेको हिस्टोग्राम चाहिँ आज बढ्न सुरु गरेको छ। अब एक दिन मात्र बढेर हुँदैन, एमएसिडीले एभरेज लाइनको कन्भर्जेन्स लिने गर्छ है। त्यसकारण चाहिँ यसले दिने जुन यो इन्डिकेटर छ यो एकुरेट हुनुको कारण त्यही हो, किनकि यसले चाहिँ प्रिभियस डाटाहरूलाई पनि एभरेजमा लिने गर्दछ। त्यसकारण चाहिँ एमएसिडीले यदि बाई सिग्नल भ्यालिड गरेको छ भने चाहिँ हामीले चाहिँ ढुक्क तरिकाले किन्न सक्छौँ। तर एउटा मात्रै इन्डिकेटरले भनेर हुँदैन, त्यसकारण हामी अरू पनि इन्डिकेटर हेर्छौँ। जस्तो आरएसआई हेर्छौँ भने चाहिँ आरएसआई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि एकैचोटि सर्लक्क बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि आरएसआई यो लेभलमा गएर सेचुरेटेड हुन्छ, बढ्यो भने एकदम तेजीले बढ्ने, तर घट्यो भने एनी टाइम रिभर्सल हुन सक्ने। त्यस्तो वृद्धिले त ट्रेडरहरूलाई, एक दुई दिनको ट्रेडरलाई अथवा ठुलो लगानीकर्तालाई भोलिपल्टै बेच्नलाई सहायता गर्छ। तर हामी जस्तो ट्रेडर जसले चाहिँ मिड क्याप एउटा मिड टर्मसम्मको लागि होल्ड गर्छौँ, उनीहरूको लागि खातामा आउन टाइम लाग्छ। त्यस पछाडि अझ हामीले 10-15% एकै दिनमा बढिदिँदैन, त्यसकारण हामीले चाहिँ अलि लामो समयसम्म होल्ड गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि एकैचोटि यहाँसम्म आइदियो भने हाम्रो खातामा एक त धेरै सबै स्टक आइसकेको हुँदैन, हामीले किन्दै ढिलो भइरहेको हुन्छ। त्यसकारण चाहिँ घट्ने चान्सेस चाहिँ एकदमै ज्यादा हुन्छ है। बढ्न पाएको छैन, हामीले बेच्न नपाइकन घट्यो भने त मजा आएन। त्यसकारण चाहिँ आरएसआई यसरी बढेर जाँदाखेरि फेरि तलसम्म यहाँ आएर यदि सपोर्ट लिएर माथिसम्म बढ्छ भने चाहिँ अब यहाँ हेर्नुहोस्, अब यहाँबाट बढ्न सुरु गर्यो भने अब बल्ल चाहिँ मार्केटमा चाहिँ एउटा सस्टेन तरिकाले जान सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस्तै अर्को एउटा इन्डिकेटर हामी हेर्छौँ Bollinger band. So Bollinger band अनुसार चाहिँ के देखिन्छ भन्दाखेरि जुन एउटा मिडल ब्यान्डलाई क्रस गरेको थियो है, त्यो चाहिँ फेरि ब्रेकआउट दिएको छ माथितिर। सो हामीले यसलाई के भन्न सक्छौँ भन्दाखेरि यहाँनिर टेवा चाहिँ यहाँ यो पहिले पनि यहाँनिर सपोर्ट लिन खोजेको थियो, तर यसलाई रिटेस्ट गर्नको लागि या झुक्काउनको लागि चाहिँ यो मार्केटको नेचर चाहिँ कस्तो भइदियो भन्दाखेरि यसलाई ब्रेकडाउन दिएको हो कि जस्तो देखिएको छ अहिलेको लागि चाहिँ। तर भोलि फेरि यहीँबाट तल झर्छ भने, ब्रेकडाउन दिएपछि तल झर्छ भने चाहिँ यो चाहिँ रिटेस्ट हुन जान्छ, यो चाहिँ रिटेस्ट गर्न आएको थियो र फेरि मार्केट झऱ्यो भने हामी भन्न सक्छौँ। तर अब मार्केटमा त्यस्तो खासै नेगेटिभ न्युजहरू छैन, ब्याजदरहरू पनि घटिरहेको छ। त्यसकारण चाहिँ योभन्दा तल 1800 भनेको एकदमै लो प्राइस अलरेडी भइसक्यो। आजभन्दा 2-3 वर्ष अगाडि पाउने मूल्यमा हामीले स्टकको मूल्य पाइरहेका छौँ, जुन चाहिँ अरू मार्केटमा यदि रियल इस्टेटहरूतिर हेर्नुहुन्छ भने त्यो सम्पत्ति आजको दिनमा 2-3 वर्ष अगाडिको रेटमा पाउन सम्भव नै छैन। तर यहाँ भने हामीले यतिको सस्तोमा अझै पनि पाइरहेका छौँ। त्यसकारण चाहिँ नेप्से चाहिँ एकदमै सस्तो भएको हामी मान्न सक्छौँ है। अब आज हामी चाहिँ टेक्निकल एनालिसिस एउटा चाहिँ केडिएलमा लिएर आएको छौँ। सो केडिएल यदि हेर्नुहुन्छ भने चाहिँ लगातार यसरी सर्किट हान्दै क्रममा चाहिँ बल्ल भोल्युम आउन सुरु गरेको छ र यो भोल्युम धेरै नभएको कारणले गर्दाखेरि चाहिँ अब एक दुई दिन म्याक्सिमम घटे, एक दुई दिन घट्छ र नेप्से पोजिटिभ हुँदाखेरि फेरि यो बढेर जाने चान्सेस हुन्छ। त्यसकारण तपाईँहरूसँग छ भने होल्ड गर्नुहोला। यदि तपाईँहरूले सस्तोमा किन्न पाइरहनु भएको छ भने तपाईँहरू किन्नको बारे सोच्न सक्नुहुन्छ। यो एउटा राम्रो ट्रेडिङ स्टक हुनसक्छ, किनभने यसको क्यापिटलाइजेसन हेर्न सक्नुहुन्छ एकदमै थोरै छ है। र त्यसकारण चाहिँ यसमा चाहिँ ट्रेड गर्दा एकदमै उत्कृष्ट हामी हेर्न सक्छौँ र भर्खर आइपिओ आएको स्टक पनि हो है। यतातिर त कसैले किन्नै पाएनन्, एक दुईजना कसै कसै भाग्यमानीहरूले यतातिर किन्न पाए, त्यसकारण यता पाउनेहरू अलरेडी फाइदामा छ नि, उहाँहरूले बेचे मात्र हो। तर यो सबै जोड्नुहुन्छ भने पनि यो सबै यहाँ गइसक्यो, यहाँनिर जुन यो सप्लाई आएको छ यो सबै यहाँनिर सकिसकेको हामी बुझ्न सक्छौँ। अझै एक दुई दिन आउन सक्ला सप्लाई, त्यस पछाडि यसमा सप्लाई खासै रहँदैन। अर्को छ टेमोर। यदि हामी टेमोरमा हेर्छौँ भने चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ चार्ट बनेको छ। यो डे टाइममा अझै इन्फर्मेसन नपुगिसके हामी 1 आवरमा हेर्छौँ भने यहाँनिर बाई सिग्नल जेनेरेट भएको छ। आरएसआई पनि एकदम धेरै माथि, ट्रेडिङ गर्नलाई एकदमै उपयुक्त लेभलमा आइसकेको छ। 50को लेभल चाहिँ ब्रेकआउट गरेर 52.22मा आएको छ। एमएसिडीले पनि बाई सिग्नल दिएको छ र बोलिङ्गर ब्यान्डको पनि मिडल ब्यान्डलाई क्रस गरेको छ। औसत रूपमा एकदमै पोजिटिभ देखिएको छ। सानिमा मिडल टेमोर हाइड्रो पावर, टेमोर चाहिँ हामी ट्रेडिङको लागि तपाईँहरूको लागि बेस्ट स्टक हुनसक्छ। योपालिको यो सानो स्विङ होस् अथवा योपालि बुल सुरु भयो भने चाहिँ यो कम्पनीमा चाहिँ हामीले एकदमै ज्यादा रकम कमाउन सक्ने सम्भावना रहन्छ। एकदमै राम्रो स्टक रहेको छ। त्यस्तै अर्को हामी हेर्छौँ एसएमजेसी। एसएमजेसी चाहिँ एकजना कमेन्टरले पनि मेसेज गर्नुभयो, कमेन्ट गर्नुभएको थियो, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रोमा धेरै सब्सक्राइबर नभएको भएर चाहिँ यसरी कमेन्ट आउनुलाई चाहिँ म एकदमै आफूलाई मोटिभेट अहिले मानिरहेको छु। यहाँ हेर्नुहुन्छ भने भोल्युमको साथ आज मूल्य बढेको छ। एसएमजेसी चाहिँ आजको यदि तपाईँ यदि 10 मिनटको चार्ट हेर्नुहुन्छ भने चाहिँ लगातार बढिरहेको छ। यसले चाहिँ आजै लगभग 1 बजेतिर बाई सिग्नल दिएको थियो र एकदमै पोजिटिभ तरिकाले बढिरहेको छ र आरएसआई पनि एकदम सेचुरेटेड लेभलमा आउन चाहिँ आइसकेको छ। अब एन्ट्रीको लागि चाहिँ उपयुक्त देखिँदैन 10 मिनट अनुसार, तर 10 मिनटमा हामीले हाम्रोमा इन्ट्राडे नभएको भएर चाहिँ हामी ढुक्क तरिकाले 1 आवरको टाइम फ्रेम चाहिँ हेर्न सक्छौँ। यदि वान आवरको टाइम फ्रेम हेर्छौँ भने इनफ डाटा चाहिँ छैन, तर एमएसिडी लाइन भने सेलिङ यसको ल्यागिङ लाइन चाहिँ अझै क्रिएट भइसकेको छैन, तर एमएसिडी लाइन भन्ने जुन तरिकाले उकालो लागिरहेको छ यो चाहिँ एकदमै पोजिटिभ मान्न सक्छौँ। त्यस्तै आरएसआई पनि अब भर्खर भर्खर अब बढ्न सुरु गरेको छ, 50को लेभल ब्रेकआउट दिन अझ बाँकी छ। र जहाँसम्म मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ है, यो स्टक चाहिँ एकदमै राम्रो स्टक हो, अझै पनि स्टिल 300 भन्दा मुनि छ, त्यसकारण यसमा चाहिँ लगानी गर्दा खासै डराउनु पर्दैन। यसले अल टाइम लो चाहिँ एउटा निर्धारण गरिसकेको छ, योभन्दा तल चाहिँ सायदै जान्छ है। र यसमा आउनुपर्ने जति भोल्युम थियो सबै सकिसकेको छ र कम्पनी पनि फन्डामेन्टली एसएमजेसी चाहिँ राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूसँग छ भने होल्ड गर्नु होला। नयाँ बाइकको लागि स्टिल हेर्न सक्नुहुन्छ, कुनै पनि ढिलो भएको छैन किन्नको लागि। यदि किन्नु भएको थियो भने चाहिँ तपाईँहरूलाई बधाई छ, यो अब चाहिँ यो खासै झर्न सक्ने सम्भावना यसमा छैन, छँदै छैन है। र अर्को चाहिँ स्क्रिप्ट लिएर आएको छु आइसिएफसी। सो हरेक स्विङमा चाहिँ बढ्न सक्ने सम्भावना एकदम धेरै भएको भनेको चाहिँ यही हाइड्रो फाइनेन्सहरू भएको भएर चाहिँ मैले टेमोर र एसएमजेसी हाइड्रो भनि नै हालेँ। अब आइसिएफसीमा हेर्नुहुन्छ भने चाहिँ यो आइसिएफसी जेएफएलहरू चाहिँ एकदम आइसिएफसी चाहिँ फन्डामेन्टली सबै फाइनेन्समा राम्रो भएको भएर चाहिँ यसमा बढ्ने चान्स एकदम ज्यादा हुन्छ। जेएफएल चाहिँ एउटा लो क्याप कम्पनी हो, त्यसकारण त्यसमा चाहिँ चहल खेल अलि धेरै हुनसक्छ र त्यसमा पनि कमाउने सम्भावना एकदम ज्यादा हुन्छ। ट्रेडरहरूको लागि बेस्ट स्टक यिनै हुन्। र एमएसिडीले पनि बाई सिग्नल जेनेरेट गरिसकेको छ र आरएसआई पनि हेर्नुहुन्छ भने वान आवर टाइम फ्रेममा यो चाहिँ 55 भर्खरै 50 क्रस गरिसकेको छ। यसले चाहिँ ट्रेडिङको लागि एकदमै बेस्ट टाइम हामी मान्न सक्छौँ। र आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरेर प्रोत्साहन पनि गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।